13 प्रजिता राई, 14 भूमिका बुढाथोकी, 18 केरेन लिम्बू र 21 आरती भुजेल। त्यसैगरी सङ्कटाको लाइनअप यस प्रकार रहेको छ। जर्सी नम्बर 1 सुशीला कुमारी चौधरी गोलकिपर, 2 यशोदा साई, 3 सुनिता भुलान, 4 अनिसा राई, 9 सुक्रिया मिया, 10 पूर्णिमा राई, 11 समीक्षा मगर, 15 प्रतीक्षा राई, 19 सिमरन राई, 30 नेहा कुमारी चौधरी र 75 अञ्जली चन्द। अफिगो सेतो जर्सीमा चर्च बोइज युनाइटेड र फुल रेड जर्सीमा सङ्कटा एफसी। 4-1-4-1 फर्मेसन, सम्भवतः 4-1-4-1 फर्मेसनमा उत्रिरहेको छ सङ्कटा FC। Purnima Rai the alone striker, attacking मिडफिल्डरहरू सुक्रिया मिया, समीक्षा मगर, त्यसैगरी प्रतीक्षा राई र अञ्जली चन्द र पिभोट रोलमा हुनेछिन् सिमरन राई। थ्रोइन प्राप्त गरेको छ सङ्कटाले। आफ्नो पहिलो खेलमा चर्च बोइज युनाइटेडले चार युवा क्लब विरुद्ध सङ्घर्षपूर्ण 1-0को जित हासिल गरेको थियो। जति बेला प्रजिता राईको त्यो सब्सटिट्युसन एकदमै क्रुसियल बनेको थियो। आज भने उनी पहिलो रोजाइमै मैदानमा उत्रिएकी छिन्। खेलको 78औँ मिनटमा वर्षा ओलीले निर्णायक गोल गरेकी थिइन्। अन्त्यमा उनी प्लेयर अफ the match पनि चुनिएकी थिइन्। पूर्णिमा राई मौका रहन सक्छ। खेलको दोस्रो मिनटमै सरिता क्लियर गर्नेछिन्। यहाँ केही असहज महसुस गर्दै गोलकिपर जसोदा लावती, उनी आज रिया राईको स्थानमा सुरुवाती रोजाइमा खेलिरहेकी छिन्। चर्च बोइजको बेन्च हामी देख्न सक्छौँ। आशिका कार्की आज बेन्चबाट सुरुवात गर्नेछिन्। भर्सटाइल डिफेन्डर, अघिल्लो खेलमा एट्याकिङ मिडफिल्डर अनि सेन्ट्रल मिडफिल्डरको रूपमा पनि देखा परेकी थिइन्। आज बेन्चमा सीमित भएकी छिन्। उनको स्थानमा आरती भुजेलले मौका पाएकी छिन्। केही ट्याक्टिकल स्ट्राटेजी पनि हुनसक्छ। जसरी चर्च बोइजले अघिल्लो खेलमा प्रजिता राईलाई सुपर सबका रूपमा प्रयोग गरेको थियो। जसोदा लावती खेलको चौथो मिनटमै she is in trouble, केही समय लिनेछिन्। हामी छौँ उदयपुर स्थित थरुहट रङ्गशालामा एन्फा महिला च्याम्पियनसिप 2082 को आज चौथो तथा अन्तिम क्वार्टर फाइनल खेल। दुई युवा टोली, जोस भरिएको टोली। रविन्द्र शिलाकार निकै नै अनुभवी प्रशिक्षक नेपाली फुटबलको। वर्षा, सुनिता भुलान चेज गर्दैछिन् सुक्रिया मिया लेफ्ट साइडबाट।
पूर्णिमा राई क्रसिङको अपेक्षा गरिरहेकी थिइन्। एन्फा टेक्निकल टिम हामीले भर्खरै देख्यौँ। सरिता, यो खराब डिस्ट्रिब्युसन, केही आत्तिन, थ्रोइन प्राप्त गरेको छ सङ्कटले। समीक्षा, सुनिता भुलान, राम्रो change of pace. Anjali Chand, पूर्णिमाका लागि लिफ्टेड बल थियो, खतरा रहन सक्थ्यो। अब भने भूमिका बुढाथोकी, क्रसिङ, अफसाइड रहनेछिन्। यो गोल सम्भव भएको थियो तर अञ्जली चन्द यसअघि नै अफसाइड रहेकी थिइन्। नेहा कुमारी चौधरी डिस्ट्रिब्युट गरेकी थिइन्। नेहा कुमारी चौधरी भर्खरै मात्र ट्राइनेसन फ्रेन्डलिजका लागि नेपाली टोली इन्डोनेसिया भ्रमण गरेको थियो। त्यस टोलीका लागि बन्दर प्रशिक्षणमा थिइन् नेहा कुमारी चौधरी। अन्तिम टोलीमा भने अटाउन सकिनन्। हामी देख्न सक्छौँ सङ्कटा एफसीको बेन्च। अनिसा राई, केरेन लिम्बूको थ्रो थियो। र यहाँ काउन्टर आक्रमणको सम्भावना। अञ्जली चन्द, सिमरन राई, भूमिका इन्टरसेप्ट गरिदिएकी छिन्। राम्रो थ्रु पास तर अफसाइड रहनेछिन् मनिता टुम्रो। फ्रिकिक लिनेछिन् नेहा कुमार चौधरी। राम्रो थ्रु पास, यहाँ रन बनाउँदै मनिता। सुशीला कुमारी चौधरी अलर्ट रहिन्। हाई फुटेड च्यालेन्ज, फलको अपिल र खेलको विजेताले पर्सि बिहिबार। र यहाँ इन्टरसेप्ट, राम्रो इन्टरसेप्ट, वर्षाका लागि बल थियो। Yashoda headed away. Sunita Bhulan, lifted ball Sukriya मियाका लागि, इन्टरसेप्टेड बाई अञ्जली चन्द। स्क्वाडको सबैभन्दा अनुभवी खेलाडीमध्ये एक हुन् अञ्जली चन्द। भर्खरै मात्र भुटनिज लिगमा थिम्पू एफसीबाट खेलेकी थिइन् अञ्जली चन्द र सबिना चौधरीले। र अञ्जली र सबिना दुवैले यहाँ मौका रहन सक्छ।
अञ्जली र सबिनाले थिम्पू एफसीबाट खेलेका थिए। दुवैले थिम्पू एफसी पछि सङ्कटाको जर्सी लगाएका थिए झापा महिला गोल्ड कपमा, तर दुवैजना त्यहाँबाट छुट्टिए। अञ्जली चन्दले सङ्कटाबाटै निरन्तरता दिइन्। सबिना भने अहिले विभागीय जिम्मेवारीमा छिन्। नेपाल पुलिस क्लबको जर्सी लगाइरहेकी छिन्। शनिबार नेपाल पुलिसले आफ्नो पहिलो खेलमा एफसी रियलले विरुद्ध 10-0 को जित हासिल गरेको थियो। सबिना स्टार्टिङ लाइनअपमा थिइन्। अफसाइड, यो दोस्रो अफसाइड खेलको सङ्कटा विरुद्ध। यसपालि झन्डा उठाइएको छ पूर्णिमा राई विरुद्ध। Punam Limbu, lifted ball Sushila Kumari Chaudhary, Ishwar Limbu church boys युनाइटेडका सहायक प्रशिक्षक। Purnima, international footballer from Nepal. Anisa, यो क्रस बक्सभित्र खतरा कलेक्सन, अन्तत जसोदा लावती। सुजाता पालुङ्वा गोल गर्ने खुबी राख्छिन् सुजाता। गत भदौमा सम्पन्न एन्फा राष्ट्रिय लिग छनौटमा 5 गोल गरेकी थिइन् सुजाता पालुङ्वाले। साइड स्विच अञ्जली चन्द र सुक्रिया मियाको। लेफ्ट फ्ल्याङ्कमा आएकी छिन् अञ्जली चन्द। क्रस डिरेक्सन सही रहन सकेन। कर्नर प्राप्त गरेको छ सङ्कटाले। लिन आउँदैछिन् अनिसा राई, नेपाली राष्ट्रिय U20 टोलीकी राइट ब्याक, प्रमुख सेट पिस टेकर हुन् U20 टोलीको पनि। हामीलाई अझै पनि याद छ बङ्गलादेश विरुद्ध पेनाल्टीमा उनको गोल। र यो प्रहार घम्सा घम्सी, सुक्रियाको प्रहार बचाएकी छिन् जसोदाले। भूमिका बल भेट्टाउने छैनन्। यशोदा कप्तान गोलको निकै करिब रह्यो भर्खरै मात्र सङ्कटा। फेरि पनि अफसाइड, यसपालि सुक्रिया मिया। यो तेस्रो अफसाइड सङ्कटा एफसीको।
त्यो तल आइपुग्यो।
फ्री किक पुनम लिम्बू फेरि पनि सेट पिस लिँदै। समीक्षा मगर, वर्षा ओलीलाई मौका थियो तर वर्षालाई थाहा थियो उनी अफसाइड पोजिसनमा छिन् भनेर, त्यसैले एसिस्टेन्ट रेफ्रीमाथि आँखा घुमाएकी थिइन् वर्षा ओलीले। वर्षा ओली अघिल्लो खेलमा छार युवा क्लब विरुद्ध निर्णायक गोल गरेकी थिइन् खेलको 78औं मिनेटमा। पछि खेलको प्लेयर अफ the match पनि बन्न सफल भइन् कप्तान यशोदा शाही। यो लङ बल अञ्जलीका लागि, हेडर पास पूर्णिमाका लागि, पूर्णिमा थ्रोइन प्राप्त गरेको छ चर्च बोइजले। र पूर्णिमा एकजना मात्रै खेलाडी हुन् यो खेलमा जसले अन्तर्राष्ट्रिय एक्सपोजर पाएकी छिन्। शिलोङमा भएको ट्राइनेसन फ्रेन्डलिजमा उनले चान्स पाउन सकेकी थिएनन् जति बेला उनी पहिलोपटक राष्ट्रिय टोलीमा परेकी थिइन्। त्यसपछि अनअफिसियल फ्रेन्डली एक्जिबिसन म्याच जसलाई भन्ने गरिन्छ, सिक्किममा भएको उक्त खेलमा पहिलो रोजाइमै खेलेकी थिइन् भारत विरुद्ध। त्यसपछि इन्डोनेसियामा अर्को ट्राइनेसन फ्रेन्डलिज भयो। इन्डोनेसिया विरुद्धको पहिलो फ्रेन्डलीमा पनि उनले खेल्न पाइनन्। अन्ततः चाइनिज ताइपे विरुद्ध नवीन नेउपानेले उनलाई डेब्यू दिएका थिए। 80औं मिनेटमा रश्मि कुमारी घिसिङलाई प्रतिस्थापन गरेकी थिइन् पूर्णिमा राईले, तर उनको डेब्युट भने सुखद रहन सकेन। नेपाल 1-0ले पराजित हुन पुग्यो। त्यसअघि इन्डोनेसियासँग नेपाल 2-1ले हारेको थियो। चर्च बोइजको बेन्च हामी देख्न सक्छौँ, क्वालिटी छ बेन्चमा पनि चर्च बोइजको, तर इन्सफिसियन्ट प्लेयर्स। प्रजिता, सिमरन आज डिफेन्सिभ मिडफिल्डको रोलमा सिमरन राई, प्रजिता इन्टरसेप्टेड बाई समीक्षा मगर। अब यहाँ मौका पूर्णिमा राईलाई, मेकिङ रन फरवर्ड पूर्णिमा राई, पास दिएकी छिन् सुक्रिया मियालाई, तर क्लियरेन्स अम्बिका लावतीको। र दुवै टोलीले यसपालि एन्फा राष्ट्रिय लिग खेल्दैछन्। दुवैले आफ्नो समूहमा शीर्ष स्थान हासिल गरेका थिए भदौमा सम्पन्न राष्ट्रिय लिग छनौटमा। 6 खेलमा सङ्कटाले 16 अङ्क हासिल गरेको थियो भने चर्च बोइजले 15 अङ्क हासिल गरेको थियो। भूमिका केरेन लिम्बू साथी खोज्नेछिन्। थ्रोइन प्राप्त गरेको छ ईश्वर लिम्बू, चर्च बोइज युनाइटेडका सहायक प्रशिक्षक। अञ्जली चन्द, मौका सङ्कटालाई, अञ्जली चन्द, यो सम्भवतः पूर्णिमा राई थिइन् त्यहाँ टार्गेट वुमन, पास दिएकी थिइन्।
हामीलाई अझै पनि याद छ 2023 को त्यो भारत विरुद्ध अञ्जली चन्दको त्यो गोल साफ U20 च्याम्पियनसिपमा। प्रीति राई, अमिषा कार्की, दिपा साई सम्मिलित ब्याचका सदस्य हुन् अञ्जली चन्द। भारतलाई पराजित गर्दै नेपालले त्यति बेला फाइनलको यात्रा तय गरेको थियो, तर बङ्गलादेशसँग हार्न पुगेको थियो। सुक्रिया मिया राइट फ्ल्याङ्कबाट यो क्रस, क्लियरेन्स अम्बिका लाउतीको। अफसाइड फेरि पनि अञ्जली चन्द। हामीले अघि पनि कुरा गरेका थियौँ, अञ्जली चन्द, प्रीति राई, अमिषा कार्की, दिपा साई, सजनी थोकर, मनमाया दमाई, प्रतीक्षा ठकुरी, रेणुका हमाल। क्या गजबको ब्याच थियो त्यो। नेपाली महिला फुटबलको गोल्डन जेनेरेसन भनेर पनि हामीले भन्ने गर्छौँ। सिमरन intercepted by Ambika Lauti. यो थ्रु पास सिमरनका लागि। Simran clear away by Sujata Palungwa. Offside फेरि पनि छैटौँ अफसाइड खेलको सङ्कटा विरुद्ध यसपालि सिमरन राई। भर्सटाइल खेलाडीको छवि भएकी खेलाडी हुन् सिमरन राई। सेन्टर ब्याक पोजिसनमा पनि खेल्ने गर्छिन्। अन्तर्राष्ट्रिय जिम्मेवारीमा सेन्टर ब्याक पोजिसनमा प्रयोग गरिँदै आएको छ सिमरन राईलाई। क्लब स्तरीय फुटबलमा भने डिफेन्सिभ मिडफिल्डमा खेल्ने गर्छिन् सिमरन राई। सङ्कटाको बेन्च विदेशी खेलाडी पनि अनुबन्ध गरेको छ सङ्कटाले। यो एन्फा महिला च्याम्पियनसिप त्यसै गरी चैतमा हुने भनेको एन्फा राष्ट्रिय लिगका लागि। पूर्णिमा समीक्षा जुन हिसाबले बेन्चमा कम खेलाडीहरू छन् चर्च बोइजको, कन्सर्निङ इस्यु रहनेछ जब खेलाडीहरूको सब्सटिट्युसन माग हुने गर्छ। अघिल्लो खेलमा 14 जना खेलाडी मात्र थिए चर्च बोइज युनाइटेडको। आज पनि 14देखि 15 जना खेलाडी मात्र छन्। 4देखि 5 जना खेलाडी मात्र बेन्चमा छन् चर्च बोइज युनाइटेडको। Varsa Oli lifted switch Sujata Manita offside रहन पुगिन् मनिता। Neha Kumari Chaudhary lifted pass सुक्रियाका लागि।
Well defended. Karen Limbu थिइन् त्यहाँ। सुक्रिया समीक्षा मगर अल्झिएकी छिन्। ब्याटल सरिता। नेपाली राष्ट्रिय महिला फुटबल टोलीका मुख्य प्रशिक्षक नवीन नेउपाने हामीले भर्खरै देख्यौँ, प्लेयर स्काउटिङका लागि उदयपुर आएका छन्। मनिता अब भने एट्याकमा चर्च बोइज युनाइटेड, तर अनिसा राईलाई बिट गर्न त्यति सजिलो छैन। अनुभवी खेलाडी हुन् अनिसा राई। भूमिका अफसाइड, फेरि पनि सातौं offside. This shows the dominating display Sankata is having over Church Boys United. सातौं अफसाइड हो। सरिता कुमारी नाथ र अम्बिका लाउतीको त्यो अफसाइड ट्र्याप रिड गर्नै सकिरहेको छैन सङ्कटाले। सुशीला कुमारी चौधरी, राम्रो कलेक्सन, इन्जर्ड हुन पुगिन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाका टेक्निकल डाइरेक्टर हरि खड्का गेमको मजा उठाउँदै। अञ्जली चन्द, समीक्षा मगर ब्याक पास खेलिदिनेछिन् यशोदा साईलाई। पास थियो यशोदाको। भूमिका पास थियो सुनितालाई। प्रजिता, गजबको ब्याटल देख्यौँ हामीले समीक्षा र प्रजिताको। स्विच प्रेसर दिँदै पूर्णिमा राई। पूर्णिमा, केरेनको त्यो टच काम पुरा गर्नेछ तत्कालका लागि। प्रतीक्षा राई भर्सेस क्यारेन लिम्बू। र हामी खेलको 30औं मिनटमा आइपुगेका छौँ। एन्फा महिला च्याम्पियनसिप 2082 को आज चौथो क्वार्टर फाइनल खेल। मनिताको त्यो रन, वर्षा, भेट्टाउन सकेनन् वर्षाले। अनिता केसी र अनिता बस्नेत। यो खेलको विजेताले एपिएफ क्लबसँग बिहिबार सेमिफाइनलमा प्रतिस्पर्धा गर्नेछ। र यहाँ फुटेज च्यालेन्ज सुनिता भुलानको, तर यहाँ मौका रहन सक्छ वर्षा ओलीलाई। च्यालेन्ज थियो अञ्जना राणा मगर, त्यसै गरी हिरा कुमारी भुजेल। हिरा आफ्नै जिल्ला, गृह जिल्ला फर्किएकी छिन्, उदयपुर बासिन्दा हुन् हिरा कुमारी भुजेल। मौका थियो चर्च बोइज युनाइटेडलाई, प्रजितामाथि फल थियो तर रेफ्रीले प्लेयनको इसारा दिएकी थिइन्। No offside. Ambika Lawati long बलको अपेक्षा, राम्रो बल अञ्जलीका लागि, कन्ट्रोलमा राख्न सफल। पूर्णिमा समीक्षालाई बल दिनेछिन्। प्रजिता निकै नै राम्रो डिफेन्डिङ इन्टरसेप्ट गरिदिएकी छिन्, तर बल लुज हुन पुगेको छ। फेरि पनि अञ्जली, राम्रो ट्याकल, पोजिसन कायम राखेको छ। क्लियरेन्स सुजाता पालुङवाबाट। सुजाता पालुङवा, वर्षा ओली, र फल रहनेछ वर्षा विरुद्ध। रेणुका नगरकोटे, नेपाली महिला फुटबलकी midfield maestro. Sarita Kumari Nath, the set piece expert हामीले भन्ने गरेका छौँ। मैले पछिल्लो खेलमा पनि भनेको थिएँ। लङ रेन्ज गोल गर्न माहिर छिन् प्रजिता, प्रेसर दिइरहेकी थिइन्। सरिता नाथले गत जुनमा सम्पन्न साफ U20 च्याम्पियनसिपमा श्रीलङ्का विरुद्ध दुवै लेगमा लङ रेन्ज गोल गरेकी थिइन्। यस्तै अवस्थामा सुशीला कुमारी चौधरी, ओभरल्यापमा गएकी छिन् Anisa Rai, but she won't get a pass from Sukriya Mia. रनको लागि तयार थिइन्। जसोदा लाउती, र यो एपिएफ खेमामा हाँसो। राम्रो डिफेन्डिङ, केही चिन्ताजनक अवस्था। Hopefully she is all right there.
सुक्रिया, पूर्णिमाका लागि बल भेट्टाउने छैनन्। पुनम लिम्बू, लङ बलको अपेक्षा, लेफ्टेड बल पूर्णिमाका लागि, पूर्णिमा, प्रहार बाहिरिएको छ। पोजिसन गुमाएको छ प्रजिता, फेरि पनि एकचोटि एक्सिलेन्ट डिफेन्डिङ, गुड बल पालुङ्वा, मौका रहन सक्छ चर्च बोइजका लागि। क्रसिङ पर्साउली या ह्यान्डको अपिल, सम्भवतः पेनाल्टी रहनेछ चर्च बोइजका लागि। मनिताको त्यो प्रहार थियो, ह्यान्ड बल गर्न पुगिन् सम्भवतः यशोदा शाहीले, if I am not mistaken. र पेनाल्टी प्रहार गर्न आएकी छिन् मनिता तुम्ब्रुक, उनकै प्रहारमा ब्लक भएको थियो हातबाट। मनिता, विपक्षी गोलकिपर छिन् Sushila Kumari Chaudhary. Manita, easy, no, it's a save. Left footed attempt थियो, सुनौलो अवसर गुमाएको छ चर्च बोइजले। जसरी दबाब खेपिरहेको थियो, यो टेम्पो कन्ट्रोल गर्नलाई पनि त्यो गोल आवश्यक थियो। निकै नै खराब पेनाल्टी हामी भन्न सक्छौँ। सहजै जज गरिदिए सुशीला कुमारी चौधरीले। र यो गोल पोजिटिभ काउन्टर ट्रान्जिसनमा सङ्कटाले गोल गरेको छ। If I'm not mistaken, it is Sukriya Mia who scored the goal.
Sankata football क्लबको तर्फबाट गोल भएको छ। गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 9 का सुक्रिया मिया।
Sukriya Mia, one of the biggest prospect in Nepali football. You just get the feeling that Nabin Neupane could be watching from the stands. She really is special. र जसरी सबिता राणा मगर इन्जर्ड छिन्, 9 महिना मैदान बाहिर रहने अनुमान गरिएको छ। Sukriya Mia can be a good option in attacking midfield. Sukriya फेरि पनि Barsa, the clearance, one mistake and then you concede a goal. दबाब खेपिरहेको थियो, मौका बनाइरहेको थियो सङ्कटाले। And then there comes Barsha Oli, right फ्ल्याङ्कबाट वर्षा, रन, यो प्रहार, फेरि पनि चर्च बोइज। भूमिका, लेफ्ट फुटेड एटेम्प्ट थियो, राहत महसुस गरेको छ सङ्कटा एफसीले। प्रजिता, रेहाम, लेफ्ट फ्ल्याङ्कबाट आरती भुजेल, प्रजिता, थ्रोइन प्राप्त गरेको छ चर्च बोइज युनाइटेडले। भूमिका, राम्रो टच, तर फेरि पनि पोजिसन गुमेको छ। रन पूर्णिमा राईको, राम्रो डिफेन्डिङको नमुना। भूमिका बुढाथोकी, नेपाली राष्ट्रिय U19 टोलीकी सदस्य। वर्षा ओली यहाँ मौका रहन सक्छ, making a run forward Barsha Oli, र यो सुन्दर गोल वर्षा ओलीको। हामीले अघिदेखि भन्दै आएका थियौँ कस्ता खालका खेलाडी हुन् भनेर। वर्षा ओली रन बनाएकी थिइन्, एटेम्प्ट लिइन् पहिलो बारमा।
चर्च बोइज युनाइटेड फुटबल क्लबको तर्फबाट गोल भएको छ। गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 10 का वर्षा ओली।
Barsha Oli, a prolific striker, a proven winner, तल्लो उमेर समूहमा नेपालका लागि 9 गोल गरेकी खेलाडी हुन् Barsha Oli. What a player. र यहाँबाट church boys United tempo control गर्न सक्छ। वान्स अगेन वर्षा ओली चर्च बोइजको लागि रेस्क्यु साबित बन्दै। क्लियरेन्स, क्विक थ्रोइनको प्रयास गर्नेछ सङ्कटाले। What a first half. Penalty miss, then त्यो काउन्टरमा गोल सङ्कटाको, अनि त्यो वर्षाको शानदार गोल। खेल 1-1 को बराबरी। And then 1 minutes of normal time remaining. पहिलो हाफपछि पनि कतै नजानुहोला, हाई इन्टेन्सिटीले भरिएको खेल। सरिता स्विच त्यहाँ सुक्रिया मियालाई, तर बल जानेछ बाहिर। निर्धारित हाफको अन्तिम मिनटमा छौँ। भूमिका, प्रजिता, लिफ्टेड बल, मनिता रन बनाउने छिन् र सुनिता भुलान त्यहाँ के ढिलो गर्न पुगिन् र 2 मिनटको अतिरिक्त समय थप गरिएको छ।
2 मिनटको अतिरिक्त समय थप गरिएको छ।
Prajita Rai, what a player. अघिल्लो खेलमा विनिता राईको स्थानमा मैदान प्रवेश गरेकी थिइन्। आज पहिलो रोजाइमै मैदानमा उत्रिएकी थिइन्। And then what an exceptional display Prajita राईबाट, जुन हिसाबले डिफेन्डिङ गरिरहेकी छिन्। र सँगै पहिलो हाफ सकिएको छ। What half! दुई टोली युवा जोसले भरिएको दुई टोली बिचको यो भिडन्त 1-1 को बराबरीमा सकिएको छ। फेरि पनि स्वागत छ थरुवट उदयपुर रङ्गशालामा। हामी छौँ एन्फा महिला च्याम्पियनसिप 2082 को पाँचौँ दिन चौथौँ तथा अन्तिम क्वार्टर फाइनल खेलको प्रत्यक्ष प्रसारण लिएर उपस्थित भएका छौँ। पहिलो हाफमा दुवै टोलीले 1-1 गोल गरेका थिए। सङ्कटाले दोस्रो हाफमा गइरहँदा दुई परिवर्तन गरेको छ। अनिसा राईको स्थानमा झुमा विश्वकर्मा, त्यसै गरी प्रतीक्षा राईको स्थानमा लुसिया होजे मोकाम्बी मैदान प्रवेश गरेका छन्। हेर्न लायक फर्स्ट हाफ सम्भव भएको थियो यी दुई टोली बिचको भिडन्तमा। Let's see what second half gives us. र हामीले भर्खरै मात्र नेपाल एपिएफ क्लबका मुख्य प्रशिक्षक जीवेश कुमार पाण्डेसँग कुरा गरेका थियौँ। उनले भनेका थिए यो खेल टाई ब्रेकरमा जानेछ भन्ने उनको अनुमान छ। वर्षा ओली, प्रजिता, फिजिकलिटी, फिजिकलिटीले उनलाई अलिकति सताइरहेको छ, जुन हिसाबले आक्रमण बुनीमा प्रेस गरिरहेको थियो। अफसाइड रहने छिन् मोकाम्बेकी। वैदेशिक खेलाडी अनुबन्ध गरेको छ सङ्कटा एफसीले आसन्न एन्फा राष्ट्रिय लिगका लागि। आजै मात्र सङ्कटा सार्वजनिक गरेको थियो आफ्नो फेसबुक पोस्ट मार्फत र आजै दोस्रो हाफमा मैदान प्रवेश गरेकी छिन् होजे मोकाम्बेकी। वर्षा, यो बल वर्षाका लागि खतरा, बट त्यो हाइट एडभान्टेज सुशीला कुमारी चौधरीको सहजै कलेक्सन गरिदिन्। सिमरन अनि भूमिका बुढाथोकी त्यहाँ मिडफिल्डमा। अब भने सतर्क रहन आवश्यक सरिता कुमारी नाट, जसरी बलिया फिजिकल्ली बलिया खेलाडी सङ्कटाले सब्स्टिट्युट गरिसकेको छ, सतर्क रहन आवश्यक चर्च बोइज युनाइटेड। वर्षा, सुजाता पानुङवा राइट साइडबाट फलको अपिल रहनेछ। प्ले अन को इसारा रेफ्रीबाट। यशोदा साई बल दिएकी छिन् सुक्रिया मियालाई, अग्रता दिलाएकी थिइन् सङ्कटालाई। यहाँ मौका सङ्कटालाई, तर राम्रो गोलकिपिङ जसोदा लावतीको। नेहा headed away. Manita penalty प्राप्त गरेको थियो पहिलो हाफमा, मनिता टुमरोकले लिएकी थिइन्, तर उक्त प्रहार सुशीला कुमारी चौधरीले बचाइदिइन्।
Simran, Pratiksha Rai, Samiksha, Sarita, lifted ball, Barsa, Sujata Palungwa. प्राविधिक समस्याका कारण हामीले भर्खरै लाइभ प्रसारण देखाउन सकेनौँ, त्यसका लागि हामी तपाईहरु समक्ष माफी माग्न चाहन्छौँ। राम्रो मिडफिल्ड ब्याटल समीक्षा र भूमिकाको, दुवैले सन् 2022मा साफ U15 championship खेलेका थिए, जति बेला नेपालले उपाधि जितेको थियो भगवती राणाको नेतृत्वमा। भूमिका र समीक्षा की प्लेयर्स थिए उक्त टोलीको। अहिले मिडफिल्डमा ब्याटल चलिरहेको छ यी दुई खेलाडीको पोजिसनका लागि। यशोदा, प्रेसर त्यहाँ प्रजिता राईको। Manita, can she? No, she couldn't. Neha Kumari Chaudhary. र भोलिबाट सेमिफाइनलका खेलहरू हुनेछन्। पहिलो सेमिफाइनलमा विभागीय प्रतिद्वन्द्वी द्वय फेरि पनि अफसाइड रहन पुगिन् होसे मोकाम्बी। पहिलो सेमिफाइनलमा भोलि विभागीय प्रतिद्वन्द्वी द्वय नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुनेछ। र आजको खेलको विजेताले बिहिबार दोस्रो सेमिफाइनलमा नेपाल एपिएफ क्लबसँग खेल्नेछ। गुड बल सुजाताका लागि, क्रसिङ प्रजिता, वर्षा खतरा रहन सक्छ। Lifted ball, end to end football, physicality र यो गोल, फिजिकल डोमिनेन्स होजे मोकाम्बीको र सङ्कटाले अग्रता बनाएको छ। उनलाई रोक्न गाह्रो भइरहेको थियो। Once again, Church Boys have to come from a goal behind. जुन कामका लागि होजे मोकाम्बेलाई सब्स्टिट्युट गरिएको थियो, मैदान प्रवेश गराइएको थियो, त्यो काम उनले पुरा गरेकी छिन्। सुजाता राइट फ्ल्याङ्कबाट क्रसिङको अपेक्षा रहनेछ। गोल किक सङ्कटाका लागि।
टुमा, राम्रो change of pace, switch right साइडमा Purnima Rai. Once again physical battle, corner पाएको छ सङ्कटाले। सुनिता भुलन आएकी छिन् कर्नर प्रहारका लागि। सुनिताको कर्नर, त्यहाँ घम्साघम्सी भूमिका साथी खोजिरहेकी छिन्। वर्षा ओली बल अगाडि, इन्टरसेप्टेड, वर्षालाई पास दिन चाहन्थिन् आरती भुजेल। मनिता, नेहा कुमारी चौधरी बल क्लियर गर्नेछिन्। वर्षा, भूमिका, लङ एटेम्प्ट, तर बलले पोस्टको दिशा लिन सकेन। र यहाँ सब्स्टिट्युसन, आरती भुजेलको स्थानमा आशिका कार्की मैदान प्रवेश गर्नेछन्। आशिका कार्की भर्सटाइल खेलाडीको छवि भएकी खेलाडी हुन्। नेपाली राष्ट्रिय U19 football टोलीकी लेफ्ट ब्याक। फेरि पनि र यो सुन्दर गोल यसपालि पूर्णिमा राई। होजे मोकाम्बेको कट ब्याक थियो र लेफ्ट फुटेड इजी गोल गर्न पुगिन् पूर्णिमा राईले। 3-1 is the scoreline now. Two goal cushion for Church Boys United. राम्रो थ्रु पास, सरिता बललाई क्लियर गर्नेछिन्। जुमा विश्वकर्मा, भूमिका, वर्षालाई चल्न दिइरहेको छैन। सुनिता भुलन फल गर्न पुगिन् वर्षा ओलीलाई। र दोस्रो हाफको 19औं मिनटमा छौँ हामी, अझै समय बाँकी छ। Two goal cushion is not a big gap. मौका रहन सक्छ मनितालाई, तर यो अफसाइड। रिडेम्सनको खोजीमा छिन् मनिता, जसरी पहिलो हाफमा पेनाल्टी मिस गरेकी थिइन् मनिताले। भूमिका प्रजिता थ्रु पासको अपेक्षा, तर मनिता अफसाइड पोजिसनमा थिइन्। समीक्षा बल भेटाउने छिन्। पूर्णिमा राइट फ्ल्याङ्कमा क्रसिङको अपेक्षा, पूर्णिमा पोजिसन जितेको छ चर्च बोइज युनाइटेडले। राइट साइडबाट सुजाता पालुङवा, समीक्षा पास दिनेछिन् सिमरन राईलाई। वर्षा क्लियरेन्स सुमा विश्वकर्माबाट। ब्याक पास केरेन, यो लङ बल वर्षाका लागि नेहा क्लियर गर्नेछिन्। वर्षाले पहिलो हाफमा बराबरी गोल फर्काएकी थिइन्। पहिलो हाफ 1-1 को बराबरीमा सकिएको थियो। त्यसपछि दोस्रो हाफमा सङ्कटाले 2 गोल गर्यो। The difference maker Jose Mokambe. Ashika Karki दोस्रो हाफमा मैदान प्रवेश गरेकी थिइन्। राम्रो थ्रु पास प्रजिताका लागि, तर अफसाइड रहनेछिन्। अफसाइड ट्र्याप रिड गर्न सकेनन् प्रजिताले। समीक्षा राम्रो थ्रु पास मोकाम्बेका लागि, र यो प्रहार थियो पूर्णिमा राईको, किपरको हातमा लाग्दै पहिलो बारको जाली चुम्दै थियो, तर बलले जाली चुम्न भने सकेन। चौथो गोल सङ्घारमा सङ्कटा। फेरि पनि आएकी छिन् सुनिता भुलन र हामी पहिलो हाफको मध्यतिर आइसकेका छौँ। कर्नर हेडर बाहिरिएको छ।
र यो हाई फुटेड च्यालेन्ज नेहा कुमारी चौधरीको के रिस्की रहन सक्थ्यो। फ्री किक प्राप्त गरेको छ। रविन्द्र शिलाकार निकै अनुभवी प्रशिक्षक घरेलु फुटबलको। होजे आसिका र सेमिफाइनलमा एपिएफले सङ्कटासँग प्रतिस्पर्धा गरिरहँदा त्यति सहज हुने छैन सङ्कटाका लागि। जुन हिसाबको फिजिकल थ्रेट होजे मुकाम्बेले दिइरहेकी छिन्, गीता राणा स्पेसली त्यो ब्याटल हेर्न लायकको रहनेछ। यद्यपि खेल अझै सकिएको छैन। Church Boys is trying hard for a comeback. 2 goal cushion for Sankata. Barsa Prajita फेरि पनि अफसाइड ट्र्यापलाई बिट गर्न सकेनन् मनिताले। र यहाँ मनिता मैदान बाहिरिँदै उनको स्थानमा आशिका थापा मैदान प्रवेश गरेकी छिन्। माफ गर्नलाई, it was Binita Rai, jersey number 15. Clearance Barsa, chest control, lifted ball प्रजिताको, सुजाता। यो इजी कलेक्सन रहनेछ सुशीला कुमारी चौधरीका लागि। सुक्रिया मिया, इन्टरसेप्टेड बाई भूमिका बुढाथोकी। वर्षा, वर्षाका लागि मौका, वर्षा पास, यो फितलो प्रहार सुजाता पालुङवाको। स्पेस थियो उनीसँग, झुमा के टाढा थिइन् बट आत्तिन पुगिन् सुजाता पालुङवा। अघिल्लो खेलमा पनि गोलका केही अवसर सृजना गरेकी थिइन् सुजाताले, स्कोर सिटमा आफ्नो नाम भने लेखाउन सकिनन्। समीक्षा, समीक्षा पनि गोल गर्न सक्छिन्, गोलको बानी छ उनलाई पनि। साफ U20 च्याम्पियनसिपमा समीक्षाले श्रीलङ्कासँग 2 गोल, त्यसैगरी भुटानसँग 1 गोल गरेकी थिइन्। लङ रेन्ज एटेम्पका लागि जाने गर्छिन् समीक्षा मगर। होजे कट ब्याक, सरिता सुजातालाई खोजेकी छिन्। फलको अपिल थियो, प्ले अनको इसारा रेफ्री अञ्जना राईबाट। सिमरन राईलाई कार्ड देखाइएको छ।
Simran Rai, one of the biggest versatile खेलाडी हुन् सिमरन राई। U15देखि साफ, U15देखि U17, U19 र पछिल्लो पटक U20 मा नेपालको प्रतिनिधित्व गरेकी खेलाडी हुन् सिमरन राई। पछिल्लो पटक सिमरनले AFC U20 qualifiers खेलेकी थिइन् भुटानमा। That was her sixth international tournament age लेभलको। The national debut awaits for Simran Rai. Neha, Purnima Rai, goal kick रहनेछ। कर्नर, फेरि पनि कर्नर प्रहारका लागि सुनिता भुलन। क्रसिङ, हेडर बाहिरिएको छ। यसपालि कप्तान यशोदा साई। अघिल्लो खेलमा एपिएफले आरएस पोखरा विरुद्ध यहाँ खम्साखम्सी समीक्षा र वर्षाको टु टिममेट्स एज लेभल फुटबलको। फेरि पनि थ्रोइन पाएको छ चर्च बोइजले। फ्री किक, मैले अघि थ्रोइन भनेको थिएँ। फ्री किक लिन आएकी छिन् सरिता नाथ या फिर केरेन लिम्बू नै। No, it's Sarita Nath. राम्रो सेट पिस टेकर हुन् सरिता नाथ। और it's Karen, केरेनले प्रहार गरेकी छिन्। नेहा हेडेड अवे। समीक्षा र मैले अघि भनेको थिएँ सङ्कटासँग त्यो अनुभव पनि छ। APF must be aware. हामीलाई अझै पनि याद छ नुवाकोटको त्यो खेल आर्मी विरुद्ध, सङ्कटा भर्सेस आर्मी। आर्मीलाई हराएको थियो नकआउट मोफसल प्रतियोगितामा सङ्कटाले। एपिएफ क्लियर फेभरेट भनेर दाबीका साथ भन्न मिल्ने स्थिति छैन। यद्यपि कागजमा निकै नै बलियो टोली हो एपिएफ, राष्ट्रिय खेलाडीले सुसज्जित टोली हो एपिएफ, तर कडा चुनौती भने अवश्य दिनेछ सङ्कटाले। 11 minutes of normal time remaining. र अघि हाफ टाइम टकमा मुख्य प्रशिक्षक जीवेश कुमार पाण्डेले भनेका थिए, उनले ट्याक्टिकल एस्पेक्ट एनालाइज गरिरहेका थिए।
मैदानमा उपस्थित भएर खेल हेरेका थिए र पहिलो हाफपछि आफ्नो डेस्टिनेसन लागेका छन् एपिएफको टोली। He was analyzing the tactical aspect. Sukriya Mia. मौका थियो पूर्णिमा राईलाई। पूर्णिमा क्रसिङ र यो हेडर, चौथो गोल होसे मोकाम्बे आफ्नो व्यक्तिगत दोस्रो गोल गर्दै। जसोदा त्यहाँ कलेक्सन गर्न सकेनन्। बल बाउन्स भएर होजेसम्म पुगेको थियो र सहज हेडर गोल गर्दै सङ्कटाको लिड 4-1 मा पुर्याएकी छिन्।
सङ्कटा फुटबल क्लबको तर्फबाट थप एक गोल भएको छ। गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 7 का
र अब भने सङ्कटाले सेमिफाइनलमा आफ्नो पाइला एक कदम अगाडि सारेको छ। 3 गोलको अग्रता बनाएको छ र यहाँबाट कमब्याक गर्ने सम्भावना एकदमै न्यून छ। फेरि पनि होजे मोकाम्बे। यशोदा। चर्च बोइजले आफ्नो पहिलो खेलमा छहार युवा क्लब विरुद्ध 1-0 को सङ्घर्षपूर्ण जित हासिल गरेको थियो। र यहाँ सङ्कटाका लागि खेलाडी परिवर्तन, गोल स्कोरर सुक्रिया मियालाई प्रतिस्थापन गर्नेछिन् यमकुमारी विकले। यमकुमारी विक नेपाली राष्ट्रिय U19 टोलीकी सदस्य।
जर्सी नम्बर 9 का सुक्रिया मिया खेल मैदान बाहिरिनु भएको छ भने जर्सी नम्बर 23 का यम कुमारी विक खेल मैदान प्रवेश गर्नुभएको छ।
6 minutes of normal time remaining and there will be some additional time. Yam Kumari Bik भर्खरै मैदान प्रवेश गरेकी छिन्। स्ट्राइकर एज लेभलमा नेपालको जर्सी लगाउँदै आएकी छिन् यमकुमारी विक। भर्खरै मात्र साफ U19 च्याम्पियनसिपमा नेपालको जर्सी लगाएकी थिइन्। पोखरामा भएको थियो उक्त प्रतियोगिता। धेरैजसो समय बेन्चमा रहिन्।
किनभने उनको पोजिसनमा वर्षा ओली जस्ता खेलाडी थिए। फ्री किक वर्षा लिँदैछिन्। वर्षा ओली, यशोदा साई केही निर्देशन दिँदै वर्षा,
त्यो मेल गरेर आउनु भन्नुहोस् है।
प्रजिता कि Varsha, Church Boys is taking time here. Varsha र यो प्रहार, मौका थियो चर्च बोइजलाई, बक्सभन्दा केही पर फ्री किक प्राप्त गरेको थियो। They are going home. Ashika, change of pace, Varsha र यो पेनाल्टी रहनेछ या फिर फ्री किक। बक्सभन्दा केही पर लड्न पुगिन् वर्षा ओली। फेरि पनि मौका छ। 3 minutes of normal time remaining. Quick free kick लिन आवश्यक, because you are already 3 goals behind. Sarita Kumari Nath यसपालि, सरिता कुमारी नाथ, सरिता, यो प्रहार थियो, क्रसबार भन्दा माथिले बाहिरियो।
चर्च बोइज युनाइटेड फुटबल क्लबको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 32 का जसोदा लावती खेल मैदान बाहिरिनु भएको छ भने जर्सी नम्बर 1 का रिया राई खेल मैदान प्रवेश गर्नुभएको छ।
Substitution, late substitution for Church Boys. Riya Rai मैदान प्रवेश गरेकी छिन् गोलकिपर जसोदा लाउतीको स्थानमा। 2 मिनट समय बाँकी रहेको छ, त्यसपछि केही अतिरिक्त समय अवश्य थप गरिनेछ। एन्फा महिला च्याम्पियनसिप 2082 को आज चौथो तथा अन्तिम क्वार्टर फाइनल खेल। तीन विभागीय टोली नेपाल पुलिस क्लब, एपिएफ क्लब र त्रिभुवन आर्मी क्लबले सेमिफाइनलमा आफ्नो स्थान पक्का गरिसकेका छन्। यहाँ सुजाता दोस्रो गोलको खोजी, बट नेहा कुमारी चौधरी आज खम्बा साबित भइरहेकी छिन्। सरिता, थ्रु पास थियो, वर्षा थिइन् त्यहाँ टार्गेट वुमेन। सङ्कटाले बिहिबार दोस्रो सेमिफाइनल खेलमा एपिएफ क्लबसँग खेल्नेछ। खेल दिउँसो 3:30 बजे हुनेछ। सिमरन राई, राम्रो चेन्ज अफ पेस। सरिता, वर्षा, राम्रो थ्रु पास। प्रजिता, थ्रोइन पाउनेछ सङ्कटाले। र 3 मिनेटको अतिरिक्त समय थप गरिएको छ।
3 मिनेट अतिरिक्त समय थप गरिएको छ।
पूनम लिम्बू, प्रजिता बल खोसेकी छिन्, फेरि एकपटक राम्रो थ्रु पास दिन चाहन्थिन्। पूर्णिमा, प्रजिता, यो बल वर्षालाई, वर्षा, प्रहार थियो, ब्लक्ड बाई यशोदा साई। भूमिका, फिजिक्यालिटी हामीले अघिदेखि भन्दै आएका छौँ। यद्यपि पोजिसन जितेको छ चर्च बोइजले। यो अन्तिम केही मिनेट। केरेन लिम्बू, सम्भवतः यो अन्तिम मुभ चर्च बोइजको। थ्रोइन प्राप्त गरेको छ। केरेन, समीक्षा, राइट साइडबाट सरिता, बल जितेकी छिन् समीक्षा, राम्रो सेभ रिया राईको। यमकुमारी विकको त्यो पहिलो टच थियो सम्भवतः। समीक्षा फेरि पनि, होजे, गोल किक रहनेछ या फिर corner kick? No, it's a goal kick for Church Boys. पहिलो टचमै गोलको सम्भावना थियो यमकुमारी विकका लागि, but good save by Riya Rai. र यो सँगै सङ्कटाले सेमिफाइनलमा आफ्नो स्थान पक्का गरेको छ।
खेल सम्पन्न भएको छ भने चर्च बोइज युनाइटेड फुटबल क्लबलाई 1 गोलको विरुद्ध 4 गोलले पराजित गर्दै सङ्कटा फुटबल क्लब सेमिफाइनलमा प्रवेश गर्न सफल भएको छ। त्यस्तै गरी यस प्रतियोगिताको पहिलो सेमिफाइनल खेल भोलि दिनको ठिक 3:30 बजे नेपाल पुलिस क्लबको विरुद्ध त्रिभुवन आर्मी फुटबल क्लबको बीच हुनेछ। भोलिको खेल दिनको ठिक 3:30 बजे नेपाल पुलिस क्लबको विरुद्ध त्रिभुवन आर्मी फुटबल क्लबको बीच हुनेछ।
बधाई छ चर्च बोइज, बधाई छ सङ्कटा एफसी। माफ गर्नुहोला, म फम्बल भएँ। चर्च बोइज युनाइटेड 4-1ले पराजित भएको छ। सङ्कटा सेमिफाइनल प्रवेश गरेको छ। सेमिफाइनलमा सङ्कटाको भेट लिग च्याम्पियन एपिएफ क्लबसँग हुनेछ। पहिलो हाफ 1-1 को बराबरीमा सकिएको थियो। त्यसपछि दोस्रो हाफमा सङ्कटाले 3 गोल गर्यो। एपिएफलाई त्यति सजिलो पक्कै हुने छैन। बधाई छ सङ्कटा। भोलि दिनको एकमात्र खेलमा नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब बीच सेमिफाइनल प्रतिस्पर्धा हुनेछ। अबको केही बेरमा हामी पोस्ट म्याच प्रेजेन्टेसन लिएर उपस्थित हुनेछौँ। कृपया कतै नजानुहोला, जोडिरहनुहोला खेलाडी.कमसँग। Well, an easy win for Sankata FC. Sankata एफसीले church boys United माथि 4-1 को सहज जित हासिल गर्दै सेमिफाइनलमा आफ्नो स्थान पक्का गरेको छ र सेमिफाइनलमा उसको भेट हुनेछ नेपाल एपिएफ क्लबसँग। र यतिखेर मसँग आजको खेलको प्लेयर अफ the match हुनुहुन्छ पूर्णिमा राई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ पूर्णिमा।
Thank you so much.
How does it feel to win a player of the match पहिलो गेममै?
धेरै खुसी लागेको छ। I am so happy.
पहिलो गोल भएको थियो होइन, त्यो अल अफ सडन चर्च बोइजको होइन, against run of the play, त्यो कस्तो त्यो माहौल चाहिँ के थियो त्यो मैदानमा?
अब फर्स्ट हाफ थियो, फर्स्ट हाफमा हाम्रो टिममेटको कम्युनिकेसनै मिलेको थिएन, त्यसको कारणले अलिकति सबै ल्याक ल्याक भएर नै त्यो गोल खाएको, त्यति नै हो।
मफसल प्रतियोगितामा चाहिँ तपाईँहरूसँग चाहिँ आर्मीलाई हराएको अनुभव छ होइन नुवाकोटमा होइन? अब सेमिफाइनल प्रतिद्वन्द्वी चाहिँ एपिएफ छ होइन, एकदम लिग च्याम्पियन पनि हो, कतिको प्रिपेयर्ड हुनुहुन्छ तपाईँहरू?
हामी प्रिपेयरै छौँ, अझै प्रिपेयर नै हुन्छौँ, त्यही हो।
सो आफ्नो व्यक्तिगत प्रदर्शनलाई लिएर चाहिँ के भन्नुहुन्छ, कस्तो भयो तपाईँको आफ्नै प्रदर्शन चाहिँ कसरी समराइज गर्नुहुन्छ तपाईँ?
मच बेटर भएन, अलिक अझै सक्थेँ योभन्दा नि, अलिक त्यो अलिक फर्स्ट हाफमा सिन पेन भयो अनि त्यसको कारणले मजाले खेल्न सकिनँ, त्यति हो। अलिक मजाले खेल्न सक्छु योभन्दा नि अझै।
सो अन्त्यमा चाहिँ यो प्लेयर अफ the match र यो ट्रफी चाहिँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
My partner Lucy, उसलाई dedicate plus my all teammates and coaches.
So अन्त्यमा चाहिँ नेपाली फुटबलमा चाहिँ पूर्णिमा राईको एकदमै ह्युज फ्यान बेस पनि छ होइन, उहाँहरूलाई एउटा मेसेज दिनु पऱ्यो भने चाहिँ के दिन चाहनुहुन्छ?
सबै फ्यानहरूलाई, मेरो फ्यानहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई यसरी नै सपोर्ट गर्नुहोला, प्लस सङ्कटा एफसी हाम्रो सङ्कटा क्लबलाई पनि यसरी नै अझै सपोर्ट गर्दै जानुहोला, त्यति। Thank you so much.
हस्, thank you so much.
Thank you so much.
उहाँ हुनुहुन्थ्यो आजको खेलको प्लेयर अफ the match पूर्णिमा राई। हामी भोलि ठिक 3 बजे पहिलो सेमिफाइनल खेल लिएर उपस्थित हुनेछौँ। भोलिको पहिलो सेमिफाइनल खेलमा नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुनेछ। त्यतिन्जेलका लागि जोडिरहनुहोला खेलाडी.कमसँग।